ललितपुरको ग्वार्कोमा भत्काएर फेरि निर्माण थालिएको ग्वार्को ओभरपास जेठभित्र सञ्चालनमा आउने गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। चालु आर्थिक वर्षको जेठभित्रै सञ्चालनमा ल्याउने गरी काम भइरहेको सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी प्रदीप भण्डारीले जानकारी दिए। उनका अनुसार अहिलेसम्म ग्वार्को फ्लाइओभरको 82% काम सकिसकेको छ भने अन्य 18% काम वैशाखमै सकिसक्ने योजना छ। अहिले स्लोप बनाउने, पर्खाल लगाउने, ढलान गर्ने, फिनिसिङ गर्ने लगायतका काम बाँकी रहेको उनी बताउँछन्। उनका अनुसार म्यादभित्र निर्माण कार्य नसकिएपछि हर्जना तिराइँदै निर्माण कार्य भइरहेको छ। अन्तिम म्याद पुस 8 गतेसम्म थियो। म्याद सकिएको भोलिपल्टदेखि नै निर्माण कम्पनीलाई हर्जना तिराउन सुरु गरेको उनले बताए।
पछिल्लो अवस्था अनुसार हाम्रो लक्ष्य चाहिँ यो जेठ मसान्तसम्म चाहिँ यातायात सञ्चालन गर्ने लक्ष्य रहेको छ। अहिले काम बाँकी चाहिँ यता कोटेश्वरतर्फ भन्नुपर्दा चाहिँ हाम्रो सम्पूर्ण एमएससी वालको काम सकिसकेको छ भनेदेखि सातदोबाटोतर्फ चाहिँ एमएससी वाल करिब 3.5 मिटर जति उठाउन बाँकी छ। त्यसपछि चाहिँ अनि हाम्रो पेमेन्टको कामहरू सुरु हुन्छ। हाम्रो यो जुन भत्काउनु पऱ्यो नि त, एमएससी वाल जुन भत्काउनु पऱ्यो, त्यसको पुनर्निर्माणमा अलिकति हाम्रो आकलन गरेको भन्दा अलिकति समय बढी लाग्यो। त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिला हुन गयो। त्यो पछि उसले चाहिँ प्रतिदिन 0.05% अफ कन्ट्र्याक्ट एमाउन्टको दरले चाहिँ हर्जना तिरिरहेको छ। त्यो चाहिँ अब उसले लास्टमा कहिले सक्छ काम, ठ्याक्कै त्यो बेलामा चाहिँ गणना हुन्छ।
कुल ठेक्का रकमको दैनिक 0.05% हर्जनासहित अहिले निर्माण कार्य भइरहेको छ। म्यादभित्र निर्माण सम्पन्न नहुनुमा निर्माण कम्पनीको समस्या प्रमुख कारण रहेकाले नियमअनुसार यस्तो हर्जना तिराइएको गुणस्तर अनुसन्धान विकास केन्द्रले जनाएको छ। यस्तै निर्माण कार्यको प्रकृति अनुसार हर्जना रकम फरक फरक रहने पनि केन्द्रले जनाएको छ। केन्द्रका अनुसार ग्वार्को ओभरपास निर्माणका लागि 17,06,88,888 रुपैयाँ कुल लागतमा आशिष समानान्तर रेलिगेर जेबीले ठेक्का सम्झौता गरेको थियो। 2078 फागुन 12 गते सुरु भएको ठेक्का सम्झौता अनुसार 2080 फागुन 11 अथवा 2 वर्षको अवधिमा निर्माण सम्पन्न हुनुपर्ने हो। तर सो अवधिमा निर्माण सम्पन्न हुन नसकेपछि 2081 पुस 8 गतेसम्म म्याद थप गरिएको थियो। 2081 पुस 8 गतेसम्म निर्माण सम्पन्न हुन नसकेपछि निर्माण व्यवसायीले चैत मसान्तसम्मका लागि म्याद थप गर्न माग गरेको थियो। तर म्याद थप नगरी निर्माण कम्पनीलाई हर्जना तिराइएको केन्द्रले जनाएको छ। फ्लाइओभरको डिजाइनमा त्रुटि हुँदा केही समय मुख्य निर्माणको काम रोकिएको थियो। फ्लाइओभर निर्माण स्थलको माटो कमजोर भएका कारण पिलरको फाउन्डेसन जग जमिन मुनि 34 मिटर गाड्नुपर्ने थियो। 34 मिटर तल गाड्नलाई आवश्यक उपकरण नेपालदेखि भारतसम्म पनि नपाइएकाले अनुकूल हुने गरी डिजाइन परिवर्तन गरिएको केन्द्रको भनाइ छ। ठेक्का अनुसार कम्पनीले निर्माण गर्नुपर्ने मुख्य काम 30 मिटर लम्बाइ स्पानको 4 लेन प्रिकास्ट गिडर पुल निर्माण गर्नुपर्नेछ। त्यस्तै एमएसई वाल मेकानिकली स्टाब्लाइज्ड भएको 500 मिटर सडक कालोपत्रेसहित अप्रोच सडक निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। उक्त सडकमा कालोपत्रे 12 सेमी अलकत्र हुनुपर्ने, 15 सेमी डिपिएम, 30 सेमी बेस, 30 सेमी सब बेस हुनुपर्ने सम्झौता छ। त्यसैगरी बालकुमारीतर्फ 320 मिटरको अर्को स्लोप बनाइनेछ। यसबीचमा 35 मिटरको ओभरहेड ब्रिज रहन्छ। यसरी कुल 540 मिटरको ओभरपास निर्माण हुन लागेको हो। ओभरपास निर्माणपछि ग्वार्को चोकमा हुने ट्राफिक जाम हट्ने केन्द्रले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।